नमस्ते, आज हामी लगानीको एउटा निकै नै शक्तिशाली तरिकाबारे कुरा गर्दैछौँ, सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान वा छोटकरीमा भन्दा एसआइपी। सानो सानो बचतबाट कसरी ठूलो सम्पत्ति बनाउन सकिएला भनेर कहिले मनमा आएको छ भने यो विश्लेषण एकदमै काम लाग्न सक्छ।
एउटा प्रश्नबाट सुरु गरौँ न है। कसरी साना साना नियमित बचतहरू समय बित्दै जाँदा एउटा ठूलो सम्पत्तिमा बदलिन्छन् होला? हो, यही प्रश्नको जवाफमा नै एसआइपीको पुरै अवधारणा लुकेको छ।
ल, त्यसो भए अब सिधै विषयमा प्रवेश गरौँ। आखिर यो एसआइपी भनेको चाहिँ के हो त? एकदमै सरल तरिकाले बुझौँ है।
सिप अर्थात् सिस्टम्याटिक इन्भेस्टमेन्ट प्लान लगानी गर्ने एउटा व्यवस्थित तरिका हो। यसमा के हुन्छ भने हरेक महिना एउटा निश्चित रकम म्युचुअल फन्ड जस्ता वित्तीय साधनमा लगानी गरिन्छ। म्युचुअल फन्ड भनेको चाहिँ धेरैजनाको पैसा जम्मा गरेर विज्ञहरूले विभिन्न ठाउँमा लगानी गर्ने एउटा कोष हो। यसलाई यसरी पनि सोच्न सकिन्छ, मानौँ ब्याङ्कलाई हरेक महिना थोरै पैसा बचत गरेर त्यसलाई बढाउने जिम्मा दिइएको छ।
अब कुरा गरौँ एसआइपीको वास्तविक शक्ति के हो। यसको सबैभन्दा ठूलो शक्ति भनेको अनुशासन हो। हो, लगानीको दुनियाँमा अनुशासन नै सबैभन्दा ठूलो सुपर पावर हो।
यो स्लाइडमा हेरौँ त, एकदमै महत्त्वपूर्ण कुरा भनिएको छ। हामीले हेरेको स्रोत सामग्रीमा भनिएको छ, लगानी र वित्तीय ज्ञान भनेकै अनुशासन हो। सुन्दा सामान्य लाग्ला, तर सफल लगानीको सबैभन्दा मुख्य सूत्र नै यही हो।
सिपले यो अनुशासनलाई एकदमै सजिलो बनाइदिन्छ। कसरी? किनकि यसले लगानीलाई स्वचालित मतलब अटोमेटिक बनाउँछ। हरेक महिना लगानी गर्ने कि नगर्ने भनेर सोच्नै परेन, यो आफै भइरहन्छ। यसरी लगानी एउटा एक पटकको निर्णय मात्र नभएर एउटा बानी बन्न पुग्छ।
यहाँ लगानी गर्ने दुई फरक तरिकाहरू छन्। एकातिर एकैपटक ठूलो रकम अर्थात् लमसम लगानी गर्ने तरिका छ, जहाँ बजार कहिले घट्छ कहिले बढ्छ भनेर तनाव भइरहन्छ। अर्कोतिर एसआइपी मार्फत नियमित सानो सानो लगानी गरेर ढुक्क हुने तरिका छ। किन? किनकि एसआइपीले रुपी कस्ट एभरेजिङको फाइदा दिन्छ। यसको मतलब बजार घट्दा त्यही पैसाले धेरै युनिट किन्न सकिन्छ र बजार बढ्दा थोरै। यसरी लामो समयमा खरिद लागत औसतमा आउँछ र बजारको सही समय कहिले हो भनेर अनुमान गर्ने तनावबाट मुक्ति मिल्छ।
अब अनुशासन र निरन्तरताको फल कस्तो हुन सक्छ? हेर्नुहोस्, स्रोत सामग्री अनुसार केही असाधारण अवस्थाहरूमा, जसलाई एक्सट्रिम बुल मार्केट्स भनिन्छ, अर्थात् बजार लगातार माथि गइरहेको बेला प्रतिफल 40देखि 50% सम्म पनि पुग्न सक्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो सधैँ हुने कुरा होइन र यस्तो प्रतिफलको कुनै ग्यारेन्टी पनि हुँदैन। यसले केवल के देखाउँछ भने लामो समयसम्म अनुशासित भएर लगानी गर्दा बजारले राम्रो गर्दा कति ठूलो फाइदा हुन सक्ने रहेछ।
त्यसो भए यो एसआइपी कसको लागि हो त? वास्तवमा यो हरेक लक्ष्यका लागि एउटा उपयुक्त दृष्टिकोण हो।
चाहे कोही भर्खरै कमाउन सुरु गर्दैछ वा भविष्यमा घर गाडी किन्ने योजनामा छ वा अवकाश जीवनको लागि पैसा जम्मा गर्ने सोचमा छ, एसआइपी सबैका लागि उपयोगी हुन सक्छ। अनि विशेष गरी जो बजारको उतार चढाव देखेर डराउँछन् र सही समय पर्खिन चाहँदैनन्, उनीहरूका लागि त यो एक उत्तम विकल्प हो।
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यो सुरु कसरी गर्ने त? प्रक्रिया निकै सरल र व्यवहारिक छ।
सिप सुरु गर्न एकदमै सजिलो छ। पहिलो कदम, आफ्नो वित्तीय लक्ष्य के हो त्यो तय गर्ने, जस्तै 5 वर्षमा गाडी किन्ने। दोस्रो, हरेक महिना कति लगानी गर्न सकिन्छ त्यो रकम सोच्ने। तेस्रो, आफ्नो लक्ष्य र जोखिम लिन सक्ने क्षमता अनुसारको म्युचुअल फन्ड छान्ने। अनि अन्त्यमा चौथो कदम, आफ्नो ब्याङ्कबाट लगानीलाई स्वचालित बनाउने। बस, यति गरेपछि लगानीको यात्रा सुरु भइहाल्यो।
अब हामी यो विश्लेषणको लगभग अन्त्यमा आइपुगेका छौँ। यहाँबाट सबैभन्दा महत्त्वपूर्ण कुरा के सिक्न सकिन्छ त?
याद राख्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो, लगानीमा कहिले लगानी गर्ने भन्ने कुराभन्दा कसरी र कति समयसम्म लगानी गर्ने भन्नेले धेरै फरक पार्छ। बजारको भविष्यवाणी गर्न खोज्नुभन्दा अनुशासित भएर निरन्तर लगानी गरिरहनु नै लामो समयको सफलताको साँचो हो।
र अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाँदैछु। आजैबाट सानसाना अनुशासित कदमहरू चालेर भविष्यको कुन चाहिँ लक्ष्य निर्माण गर्न सुरु गर्न सकिन्छ होला?